सरकारले गर्न नसकेको काम उहाँले गर्न सक्नुभयो भने त्यसको उपलब्धि त उहाँलाई जनताले दिइहाल्छन् नि त।
हर्क साम्पाङजीको अलिकति मान्छेहरूले गाली गलौज गर्छन्, के का लागि रहेछ भनेर यसो अनुमान गर्छु कि उहाँले चाहिँ धेरै स्ट्याटस लेख्नुहुन्छ अरे भन्छन्। त्यो स्ट्याटस धेरै लेखेको राम्रो कि नराम्रो हजुर? यो
होइन, त्यो चाहिँ वास्तवमा उहाँले काम नपारै पो लेखेको हो कि अलिक गतिले कुरो चाहिँ एउटै मात्रै लेखेको भए हुन्थ्यो कि भने जस्तो पनि लाग्छ म त्यो कुरो हेर्दाखेरि चाहिँ नि।
हो,
त्यो चाहिँ अब उहाँको पार्टीको नीति अनुसार उहाँले गर्नुभयो, त्यो त राम्रो हो, किनभने उहाँ एउटा साँच्चै वास्तवमा राजनीतिक कर्मी हो र राजनीति गर्ने व्यक्ति हो भने त त्यो उहाँले गर्नु पनि पर्छ, किनभने उहाँको चाहिँ नि पार्टी नै श्रम संस्कृति पार्टी र श्रममूलक नीति हुनुपर्छ भनेर अगाडि बढ्नुभएको मान्छेले अब पश्चिमतिर त्यति यो श्रम संस्कृति पार्टीको विस्तार भएको छैन नि त।
श्रम संस्कृति पार्टी। तर अहिले हर्क साम्पाङलाई पश्चिमको मान्छेहरूले पनि एकदमै वाह वाह गरिराख्नु भएको।
यसमा त हामीले सोच्नै पर्दैन नि, उहाँले राम्रो भावका साथ अगाडि बढ्नुपर्छ, सबैले साथ दिन्छन् के, जनताले साथ दिन्छन्
हर्क साम्पाङलाई
दिन्छन् नि। अब राम्रो काम गरेपछि त कसले साथ दिँदैन, सबैले।
हजुरले पनि दिनुहुन्छ यदि उहाँले राम्रो राम्रो काम गर्नुभयो भने।
यो देशमा जसले उन्नति र प्रगति गरेर म चाहिँ शासन सत्ता सञ्चालन गर्छु भनेर यथार्थतामै चाहिँ उन्नति र प्रगतिको विकास गर्नेतिर चाहिँ अगाडि बढ्छ भनेदेखि म किन दिन्न, म दिइहाल्छु नि। मलाई त परिवर्तन चाहिएको छ।
तर कतिले भन्नुहुँदो रहेछ उहाँको पार्टी राई लिम्बूको पार्टी पनि भन्नुहुँदो रहेछ, तर हामी हेर्छौँ छेत्री बाहुन पनि हुनुहुन्छ त्यहाँ।
हुनुहुन्छ उहाँको चाहिँ अहिलेको हाम्रो प्रतिनिधि सभाको उपसभामुख नै जनकपुरको एकजना चाहिँ नि, अब मैले भन्नुपर्दा त बहिनी उमेरकै हुनुहुन्छ होइन, प्रतिनिधि सभाको उपसभामुख। उहाँ त जनजातिको त होइन, उहाँ त तराई मूलको मान्छे हो होइन।
होइन होइन,
ठिकै छ त, यो हाम्रो नेपाल त कति यत्रो यत्रो छ, यो देशभरि चाहिँ राजनीति गर्ने हो भने त सबै वर्ग तबका र तहका जनतालाई त समेटेर जानु पर्यो नि त उहाँले।
श्रम गर्नुपर्छ भन्ने उहाँको अभियानलाई कसरी हेर्नु भएको छ यहाँले? श्रम गर्नै पर्छ हामीले,
होइन, श्रम गर्नु राम्रो हो। श्रम गर्दाखेरि चाहिँ नि मान्छे इन्गेज पनि हुन पायो, अनावश्यक रूपमा चाहिँ नि चिया पसलमा बसेर चाहिँ अर्काका आलोचना गर्ने के गर्ने त्यो समय पाएन। श्रम गर्नु राम्रो हो। श्रम गर्नु चाहिँ स्वास्थ्यको हिसाबले पनि राम्रो हो, किनभनेदेखि शरीरलाई मजबुत बनाउनलाई सहयोग गर्छ, निरोगी शरीर हुनलाई चाहिँ सहयोग गर्छ, त्यो त राम्रो हो।
अलिकति शरीरलाई होइन।
श्रम
अहिलेसम्म तपाईँले चाहिँ कतै कतै गएर होइन, कहिलेकाहीँ हाम्रै टोल छिमेकमा पनि त्यस्तै खालको सरसफाइका अभियानहरू कहिलेकाहीँ चल्छ क्या, त्यस्तो पनि त्यस्तोमा भाग लिनु भएको छ कि छैन हजुरले चाहिँ?
म लिन्छु। यो हाम्रो यही टोलमा पनि चाहिँ अब यही यो हाम्रो पहिलो हप्तामा होला टोल सरसफाइ गर्ने कार्यक्रम छ।
ए, यहाँ पनि श्रम हुन्छ तपाईँको?
हामी चाहिँ नि हरेक घरबाट चाहिँ नि एकजना व्यक्ति निस्किने र जो निस्किनुहुन्न उहाँलाई 500 रुपियाँ जरिवाना गर्ने भनेर चाहिँ हामीले निर्णय गरेर अगाडि बढेका छौँ।
अरे बाफ्रे।
म त्यहाँ पनि निस्किन्छु र पहिला पहिला जब म तेह्रथुमको गाउँमा बस्थेँ नि त्यतिखेर पनि हामीले आफैले चाहिँ कुटे कोदाला बोकेर झम्पल मार्तल बोकेर पनि हामीले बाटो बनाएर हिँडेका छौँ, श्रम गरेर हिँडेका छौँ। त्यो मलाई अनुभव छ।
अब हर्क,
एक दिनमा 33-34वटा चाहिँ स्ट्याटस आउने भन्ने पनि मैले सुनेको छु होइन, केही काम नपाएर चाहिँ लेखेको हो कि भने जस्तो पनि लाग्छ।
तर उहाँको यो भनाइलाई चाहिँ कतिपय हाम्रै साथी पत्रकार साथीहरूले सोध्नुहुन्छ किन यति धेरै स्ट्याटस लेख्नुहुन्छ भन्दाखेरि, अब बिहानदेखि बेलुकासम्म कति ठाउँ गइन्छ, त्यो कति ठाउँ गएकोलाई चाहिँ जनतालाई भन्नु पर्यो नि त, म यो यो ठाउँमा गएको छु, मैले आज यो यो गरेर भन्नु त परेन, जवाबदेहिता त हुनु परेन भनेर चाहिँ यसरी उहाँले भन्नुहुन्छ।
होइन, एउटै कुरोमा समेटेर लेखिदियो हुन्थ्यो त, धेरैवटा किन लेख्नु पर्यो?
ए, भनेको एउटै कुरालाई समेटेर
एउटै विषयमा एकैपटक समेटेर लेखेको भए हुन्थ्यो नि त, मैले यति गरेँ भनेर एउटा प्रगति रिपोर्ट जस्तो मैले यति गरेँ भनेर लेखेको भए हुन्थ्यो त। अब अहिलेको प्रधानमन्त्रीहरू त बोल्दै बोल्नुहुन्न, एउटा त्यो
एकजना धेरै बोल्नुहुन्छ माननीय।
अपीको बेस क्याम्पको एउटा भिडियो अब कसले बनायो, प्रधानमन्त्रीज्यूले हाल्नुभयो, अब अहिले त्यो भाइरल भएर गएको छ हेर्नु है। त्यहाँ चाहिँ नि मैले सुनेको अब यथार्थ हो होइन, भारत पनि इच्छुक छ अरे त्यहाँ चाहिँ नि क्रिकेट मैदान बनाउनको लागि, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनको लागि भारत पनि इच्छुक छ भन्ने सुनेको छु। त्यही भिडियो हेरेर अब यो मिडियाबाजी भएको भए म जान्दिनँ।
त्यो दार्चुलाको आसपास पश्चिमको कुरा हो, यो पश्चिमको कुरा हो।
पश्चिमको अपीको बेस क्याम्प त्यहाँ चाहिँ एउटा चाहिँ नि यसरी चाहिँ बल फाल्दै गरेको चाहिँ नि भिडियो हालेको छ नि त अहिले हाम्रो प्रधानमन्त्रीज्यूले, छोटो एउटा क्लिप हालेको छ, त्यो धेरै भाइरल पनि भएको छ कि त्यो भिडियो।
त्यो फोटोहरू पनि आएको छ, भाइरल भएको छ त्यो।
अनि हो त्यस्ता खालका कुराहरू उहाँले त्यसरी हाल्दाखेरि त्यस्तो हुन्छ। उहाँ चाहिँ 32-33वटा चाहिँ स्ट्याटस लेख्नुहुन्छ अनि मान्छेले दिइरहन्छ।
काम चाहिँ सबै राम्रो छैन, त्यो कुरालाई चाहिँ सुधारे हुन्थ्यो उहाँले।
हो होइन, उहाँको चाहिँ नि राम्रै जस्तो लागेको मलाई त राम्रै जस्तो, तर जुन उहाँले चाहिँ नि आफै चाहिँ मै हुँ भनेर हिँड्नुहुन्छ नि, त्यो चाहिँ सुधार्नुपर्छ उहाँले।
त्यसलाई चाहिँ सुधार्नुपर्छ, सुधार्नुपर्छ। बाँकी त श्रमको लागि त तपाईँको पनि साथ र सपोर्ट।
जुन यो 23-24 गते पछाडि जतिखेर चाहिँ सरकार गठन नभइरहेको अवस्थामा म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर चाहिँ उहाँ आउनुभयो नि, हो त्यो चाहिँ उहाँले नगर्नु भएको भएदेखि राम्रो हुन्थ्यो।
होइन, यस्तो थियो, यस्तो थियो, यस्तो थियो, त्यसलाई चाहिँ यसरी भन्नुभएको छ उहाँले, त्यस विषयमा व्याख्या पनि गर्नुभएको छ।
त्यसले
कतिपय स्वयं जेनजीकै कतिपय भाइ बहिनीहरूले चाहिँ उहाँलाई पनि स्वयं फोन पनि गर्नुभएको रहेछ त्यतिखेर। धेरैजनाले फोन, बालेन्द्र शाहले फोन नउठाएपछि उहाँलाई फोन गएको भन्ने कुरा पनि आएको छ क्या त्यो। उहाँले त्यसरी नै बोल्नु पनि भएको छ त्यो चाहिँ। त्यस पश्चात चाहिँ काठमाडौँ आउनु भएको रहेछ उहाँ।
त्यसको चाहिँ पुष्ट्याइ चाहिँ मैले त्यति सुनेको छैन
उहाँले स्वयं यसरी नै अभिव्यक्तिहरू दिनुभएको छ, अन्तर्वार्ताहरू आएको छ।
होला त्यो।
अब तपाईँ त धार्मिक क्षेत्रतिर पनि धेरै नै सक्रिय हुनुहुन्छ होइन। अब दुर्गा प्रसादजीले राजा ल्याउँछु भनेर हिँडिराख्नु भएको छ, यो एजेन्डा कस्तो लाग्छ हजुरलाई?
अब साँच्चै भन्नुपर्दाखेरि मलाई यो विषय बुझ्नलाई म पहिला चाहिँ नि कम्युनिस्ट भएर पनि हिँडेँ 33 सालदेखि, हेर्नु है। जब मैले चाहिँ नि 57 सालमा आएर अहिले यो कुरा बुझेँ, वास्तवमा मलाई पनि भित्र अन्तर्हृदयले बोल्नु पर्दाखेरि राजा भएकै ठिक रहेछ भने जस्तो लाग्न थाल्यो।
अहिले
मलाई त्यस्तो लाग्न थाल्यो किनभनेदेखि मैले हेरेँ नि त यो 35 वर्षको बिचमा चाहिँ नि हामीले कति राजा मान्यौँ, खै ती राजाले के गर्न सके त? यसरी चाहिँ नि जनतालाई उनीहरूका जनताका आवश्यकता पूर्ति गर्नुको सट्टामा वास्तवमा धेरैले आफ्नो गोजी भरेको देखियो क्या। मलाई त त्यस्तो लागेको छ, यो मिडियाहरूमा आएका कुराहरू हेर्दाखेरि त्यस्तो लागेको छ। मेरो नाम गणेश प्रसाद गुरागाई, म साबिकमा तेह्रथुम जिल्ला अहिलेको म्याङलुङ नगरपालिका वार्ड नम्बर 10 केउरानीबाट विराटनगर हुँदै अहिले म काँडाघारीमा आएर बसेको छु।
हजुर
यो कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 10 नवदुर्गा टोल।
हजुर।
म एउटा मेरो व्यवसाय पहिला के थियो भनेदेखि म निजामती कर्मचारी हो। अहिले म त्यहाँबाट निवृत्त भएर रिटायर भएर घरमा बसेको चाहिँ म 5 वर्ष भयो।
अहिले निजामती कर्मचारीहरूको पनि तलब सुविधा भत्ताहरू बढिरहेको अवस्था छ, निहाल्नु भयो होला यहाँले होइन अहिले पछिल्लो समय
बढेको छ भनेको छ, 10% बढेको छ भनेको छ। अब हाम्रो पनि पेन्सन बढ्ला नि त, केही आशा केही त छ नि त।
हो र? आशा भरोसा केही
आफूले चाहिँ 39 वर्ष सेवा गरियो।
देशलाई यत्रो वर्ष दिनुभयो होइन, समय दिनुभयो, देश बनाउनलाई भन्नु न यत्रो इँटा लागेको छ नि त, हजुरको पनि दुई तिनवटा इँटा त परेको छ नि त आफ्नै हातबाट होइन।
हजुर हो, हजुर हो, होला। अब मूल्याङ्कन गर्नेले गरेको होला।
के छ अहिलेको अवस्था, के कसरी बुझिराख्नु भएको छ राजनीति अवस्थाहरू? यसो अहिले चहल पहल देखिन्छ नि अहिले बाहिर होइन, बजारमा चिया खाने ठाउँमा कता कतै।
होइन, म त अब परिवर्तनको पक्षधर हो। यदि कसैले परिवर्तनलाई आत्मसात गर्न सक्दैन भने वास्तवमा त्यसले कुरो बुझेको छैन। समय हरेक मिनेट मिनेटमा परिवर्तन भइरहेको छ हुन्छ भनेदेखि आफूले पनि त परिवर्तन भएर जान सक्नु पर्यो नि त। अब अहिले हाम्रै देशमा हेर्नु त, साबिकमा यस्ता पार्टीहरूले यति वर्ष 35 वर्षसम्म चाहिँ शासन सत्ता सञ्चालन गरे, भाषण गरे, वास्तवमा केही पनि होइरहेनछ। खै त जनतालाई के परिवर्तनको अनुभूति भयो त? भयो, केही त भयो, तर जुन सहज रूपमा हुनुपर्ने थियो त्यो मात्र भयो। इच्छा शक्तिले गरेर भएन के, चाहनाले भएन के। मान्छे जन्मिसकेपछि बढ्छ, उसले खान पायो भने बढ्छ, बस हो त्यही हिसाबको मात्रै अहिले विकास भयो। म यो देशमा यति विकास गर्छु भनेर चाहिँ भएको होइन। त्यही भएर अहिले मान्छेहरू रुष्ट भएर चाहिँ अस्ति यो भदौ 23 र 24 गतेको आन्दोलन भएको हो, जेनजी आन्दोलन भयो र त्यो आन्दोलनको परिणामस्वरूप अहिलेको सरकार गठन भएको छ।
जेनजी आन्दोलन
यो सरकारसँग चाहिँ म आशावादी छु, अहिलेको सरकारसँग चाहिँ।
अब लगभग 100 दिन पुरा हुने समय पनि आइरहेको अवस्था छ होइन, लगभग 2 महिना त भयो होइन, 2-2.5 महिना मात्रै भयो।
हजुर,
तर मान्छेहरूले चाहिँ के सोच्दा रहेछन् भने जादुको छडी हुन्छ नि, ठ्याक्क गर्ने बित्तिकै डुङ्ग भइहाल्ने क्या। तर त्यसको लागि पनि त केही समय पनि लाग्ला होइन, बिग्रिसकेका कुराहरूलाई बनाउनलाई केही समय त लाग्छ नि होइन।
निश्चित लाग्छ नि। मान्छेको स्वभाव कस्तो छ भने तातै खाउँ जली मरौँ। जब तातो खाइन्छ भनेदेखि आफैलाई पोल्ने हो नि, आफैलाई घाउ हुने हो, आफैलाई क्षति हुने हो। यो सरकारले हेर्नु त अब अहिले कति 2 महिना 2.5 महिना कति भयो सरकार गठन भएको, चैत्र 13 गते सरकार गठन भएको हो। अहिले गरेका कामहरू हेर्ने हो भने केही त आशाका किरणहरू त देखिएका छन् नि त। यो कुरोलाई आत्मसात गर्न सक्नु पर्दैन र मान्छेले।
जस्तै भन्नुपर्दा कुन कुराहरू चाहिँ तपाईँको आँखामा परिरहेको छ, आशा कुन चाहिँ कुराले चाहिँ तपाईँलाई अलिकति भरोसा, अलिकति भनौँ न बुलन्द होला जस्तो लागिरहेको छ?
मलाई लागेको त यो मेन गरेर यो सुकुम्बासी समस्या छ नि, जुन समस्या धेरै अगाडिदेखि क्रोनिक रूपमा रहेको थियो, आफ्ना कार्यकर्ताको भर्ती केन्द्रको रूपमा राखेको रहेछ वास्तवमा यो बुझ्दाखेरि। तर अब अहिलेको सरकारले चाहिँ यथार्थ सुकुम्बासी को हो त्यसको पहिचान गरेर हामी व्यवस्थापन गर्छौँ भनेर अगाडि आइसकेपछि कसरी त्यहाँ बस्ने सुकुम्बासीहरूले चाहिँ सहज रूपमा स्वेच्छाले आफ्नो वासस्थान भत्काउनलाई पनि सहयोग गरे क्या, आफ्नो सामान व्यवस्थापन गर्नलाई सहयोग गरे। हो, त्यस्तो पो हुनुपर्छ। मलाई त यसैबाट आशा लागेको छ। र अर्को कुरो, यी कर्मचारीका ट्रेड युनियनहरू छन् नि, जो एउटा सुब्बाको नेतृत्वमा ट्रेड युनियनको गठन हुन्छ, उसले एउटा सचिवलाई हल्लाउँथ्यो क्या। तर अब अहिले हेर्नु त, आखिरीमा सरकारको इच्छा शक्ति भयो भनेदेखि त त्यस्ता खालका विषयहरूलाई चाहिँ नि ओभरटेक गरेर जान सक्ने रहेछ नि त। पहिलाका सरकारहरूले यो कुरो गर्ने हिम्मत गरेनन् नि त। तिनी खरदार सुब्बाहरूको चाहिँ सल्लाह अनुसार चाहिँ नि शासन सत्ता सञ्चालन गर्न प्रयास गरे क्या। त्यही भएर अहिलेको स्थिति आएको हो, जनताका आवाज नसुनेको कारणले यो भएको वास्तवमै भन्नुपर्दा।
अहिले सुनिएको छ त जनताको आवाज, प्रधानमन्त्री स्वयं आफै बोल्न चाहनु हुँदैन होइन र?
होइन नि, बोल्नु मात्र ठुलो कुरो होइन नि त। बोल्न त पहिला पहिलाका नेताहरूले कति बोलेका थिए, हजुरहरूले सुन्नुभएकै होला नि त, कति बोलेका थिए।
तर त्यो पनि त सरकारको जवाबदेहिता त हुनु पर्ला नि त होइन?
होइन, जवाबदेही त जवाबदेही हो
के गर्न खोजिरहेको, जस्तो के गर्न खोजिराखिएको छ यतिखेर होइन, देशमा के गर्न खोजिरहेको छ, म यो काम गर्छु भन्ने त जवाबदेहिता त हुनु पर्ला नि होइन?
होला। पहिला हामीले 100 दिन हेरौँ, उहाँहरूले जुन फर्स्ट क्याबिनेटबाटै एउटा निर्णय गरेर चाहिँ 100 दिनको कार्यदिशा बनाएर अगाडि बढ्नु भएको छ। अब हो त्यस पछाडि मात्रै चाहिँ हामीले समीक्षा गर्ने बेला हुन्छ, अहिले समीक्षा गर्ने बेला भएको छैन। तर आशाका किरणहरू चाहिँ मैले चाहिँ देखेको छु,
राजसभाको कतिपय माननीयहरू यतिखेर विवादमा हुनुहुन्छ, नोटिस गर्नुभएको छ हजुर?
मैले त्यति धेरै नोटिस गरेको छैन।
हिजो अस्ति भर्खरै एकजना माननीय भन्दै हुनुहुन्थ्यो, मन्त्रीले भन्दै हुनुहुन्थ्यो, म नाम लिन चाहिने थिएन, खुट्टा भाँच्नुपर्छ भन्ने टाइपको, ठेकदारले काम गरेन भने खुट्टा भाँच्नुपर्छ भन्ने टाइपको अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालमा देख्यौँ होइन। हुन त तपाईँको आफ्नो विचार हो, मेरो आफ्नो विचार हो होइन, गाली गलोच कसैले नगर्नु होला, आफ्नो अभिव्यक्ति हो। त्यो कतिको नियोजित, कतिको सही जस्तो लाग्छ त्यो? एउटा कानुन भएको राष्ट्र, कानुन भएको देश होइन, त्यहाँ चाहिँ एउटा माननीय जस्तो व्यक्ति, मन्त्री जस्तो व्यक्तिले खुट्टा काम नगरेको खण्डमा खुट्टा भाँच्नुपर्छ भने, काम नगरेको खण्डमा कानुन विमोचन सजाय चाहिँ दिनुपर्छ भन्न चाहिँ पाइयो होला नि त होइन?
होइन, हो कि त्यो कुरो त। तर अहिले के छ भनेदेखि अहिले यो च्याट जिपिटी र एआईको जमानामा नि सबै कुरा सामाजिक सञ्जालमा आएका कुरा चाहिँ मलाई चाहिँ 1% पनि विश्वास लाग्न छोड्यो।
तर उहाँले बोल्न चाहनु भएको छैन स्वयं। अहिले सामाजिक सञ्जालमा सर हेर्नु त च्याट जिपिटी होइन, त्यो एआईले बनाएको भिडियो पनि होइन, त्यो भिडियो रियालिटी बुटोलको सडक खण्डको बाटो रहेछ, त्यो बिच बाटोमा भएको कुरा थियो कि त्यो खास, तर एआई त होइन नि त, त्यो त रियालिटी भिडियो थियो नि त होइन?
हजुर होला, यदि त्यो गलत भएको हो भने त उहाँले त्यसलाई आत्मसमीक्षा गरेर जानुपर्छ, जनताका माझमा यथार्थ कुरा हो त्यो कुरा के हो उहाँले ल्याउनुपर्छ, तब मात्र उहाँहरूको सरकारको लक्ष्य पुरा हुन्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समय जस्तो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि उहाँले चाहिँ प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भनिराख्नु भएको छ होइन। जुन दिन प्रधानमन्त्री आइदिनु भयो, ओहो देशमा भुइँचालो आए जस्तो भएको उहाँको अभिव्यक्तिले। मैले भन्न खोजेको भारतले मात्रै हाम्रो देश मिचको भूभाग मिचेको होइन रहेछ, यद्यपि हाम्रो तर्फबाट पनि भारतको भूभाग चाहिँ मिचिएको रहेछ भन्ने अभिव्यक्ति आइसकेपछि त्यस पश्चात के भइदियो, देशैभरि त तपाईँलाई थाहै होला आन्दोलनको श्रृङ्खलाहरू बढिरहेको अवस्था छ होइन। कतिले चाहिँ के भन्नुभयो भने होइन, बालेनजीले भन्न खोजेको कुटनीति हिसाबले चाहिँ बोल्नुभएको हो, तब न उताको मान्छे पनि हाम्रो कहाँ मिच्यो भनेर टेबल टक हुन्छ भनिराख्नु भएको छ नि। कतिले चाहिँ देशद्रोहीको यस्तो खालके कुराहरू पनि आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, हजुरले भन्नुभएको कुरो चाहिँ सही नै हो कि अब प्रधानमन्त्रीज्यूले रोस्ट्रममै उभिएर त्यो कुरो गर्नुभएको मैले पनि सुनेकै हो, संसदको रोस्ट्रमबाट त्यो कुरो भन्नुभएको हो। म प्रधानमन्त्री हुँदाखेरि थाहा पाएँ वास्तवमा भारतले मात्र हाम्रो जमिन मिचेको होइन रहेछ, हामीले पनि उनीहरूको जमिन मिचेका रहेछौँ भनेर भन्नुभएको हो। र त्यस पछाडि मैले हेर्दाखेरि वास्तवमा पहिलादेखि नै त्यो रिपोर्टहरू चाहिँ त्यहाँ समिति गठन भएर रिपोर्टहरू आएको रहेछ र भारतको जमिन पनि 10 गजामा भारतको जमिन पनि नेपालतिर परेको र नेपालको जमिन पनि भारततिर परेको कुरो चाहिँ हो। तर अब उहाँले यो जुन लिपुलेख कालापानीको प्रसङ्गसँग जोडेर गर्नुभएको हो भनेदेखि चाहिँ अलिकति खासै प्रधानमन्त्रीज्यूको कुरो चाहिँ त्यो खासै हो जस्तो लाग्दैन। त्यो 10 गजाभित्रको कुरो चाहिँ के हुन्छ भनेदेखि नदी नालाले कहिले कहिले चाहिँ बाटो परिवर्तन गरेका बेलामा पनि यताउता परेको हुनसक्छ कि, किनभने त्यो नदीलाई त यो भारत यो नेपाल भन्ने कुरो त थाहा हुँदैन नि त, हो त्यो भएर पनि परेको हुनसक्छ।
बाटो
तर लिपुलेख र कालापानीको विषयमा चाहिँ उहाँले चाहिँ अब त्यो सुगौली सन्धि हुँदाखेरि चाहिँ अब भारतमा चाहिँ इस्ट इन्डिया कम्पनीको सरकार थियो, त्यतिखेर जतिखेर चाहिँ भारत स्वतन्त्र भयो त्यतिखेर नेपाललाई लैजा भन्दाखेरि चाहिँ नि सायद यहाँका तत्कालीन शासक सत्ताहरूले चाहिँ त्यहाँ पढे लेखेका मान्छे छन्, हामीले त्यो जमिन लियौँ भनेदेखि हामीलाई चाहिँ हाम्रो शासन सत्ता टिकाउनलाई गाह्रो हुन्छ भनेर चाहिँ उनीहरूले इन्कार गरेको हुनसक्छ। मलाई त त्यस्तो लाग्छ। नत्र भनेदेखि जतिखेर भारत स्वतन्त्र भयो त्यतिखेर नै हाम्रो ग्रेटर नेपाल भनिन्छ नि, त्यो जमिन हाम्रोतिर आउँथ्यो जस्तो मलाई लाग्छ के।
चुच्चे नक्सा भएको होइन।
हजुर हो, त्यो लिपुलेक कालापानी सहितको ग्रेटर नेपाल हामी अहिले चाहिँ सामुद्रिक मार्गमा जोडिएका हुन्थ्यौँ भन्ने मलाई लाग्छ।
अब भारततर्फबाट पनि होइन, अस्ति भर्खर चिया नेपालमा त्यत्रो चिया उत्पादन हुन्छ इलाममा है, अब बन्द गर्ने भन्ने कुरा आइरहेछ, नेपालको चिया यतिखेर बिग्रन सक्ने अवस्था पनि आइरहेको छ होइन। अब त्यो चिया के गर्ने त? अब राज्य सरकारले अलिकति त्यसलाई व्यवस्थापन गरेर होइन, भारत मात्रै होइन चिनमा पनि त्यसको व्यवस्थापन गर्न सकेको भए राम्रो पनि हुन्थ्यो र नेपालीहरूले रोजगारीको अवसर अझै धेरै पाउँथे भनौँ न। भारतले अहिले चिनी पनि रोक्यो, अब हाम्रो चिया पनि किन्दैन भन्दैछन्। के लाग्छ तपाईँलाई, जस्तो नेपालको तर्फबाट आँप र लिचीहरू फलफुलहरू किन्नलाई बन्द गरे लगत्तै उहाँहरूले त्यो हुन्छ नि एक किसिमले उसले हाम्रो नकिन्ने भने उसको चाहिँ हामी किन किन्ने भन्ने टाइपको जस्तै जस्तै माहौल देखिरहेको छ क्या। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यसमा त सरकारले डायलग गर्नुपर्छ, वान टु वान वार्ता गर्नै पर्छ। यो हामीले यहाँ हजुर हामी डिस्कसन गरेर हुनेवाला केही पनि छैन।
होइन, त्यो पनि हामी त त्यसमा विश्लेषण गर्ने हो, कसरी गर्दा ठिक होला भन्ने एउटा अनुमान हामीले गर्न सक्छौँ नि होइन।
होइन, वार्ता गर्नुपर्छ, सम्झौता गर्नै पर्छ, एउटा सीमा तोकेर हामी यतिसम्म गर्छौँ, तपाईँहरूले यति गर्नुहोस् भनेर सरकारले गर्नै पर्छ। हाम्रो सरकार अगाडि बढ्नै पर्छ यो विषयमा त। जनताका समस्या सम्बोधन गर्नलाई यो सरकार अगाडि बढ्नुपर्छ, नत्र भनेदेखि भाद्र 23 र 24 गतेको आन्दोलनको उपलब्धि जनताले महसुस गर्न पाउँदैन।
एकतर्फले के भनिराख्नु भएको छ भने अहिले यो सरकार नयाँ सरकार आएपछि व्यापारीकरणमा चाहिँ अलिकति उहाँहरूको हुन्छ नि हातहरू देखिएन, व्यापार गर्ने मान्छेहरूलाई चाहिँ बाँच्नलाई अलिकति गाह्रो भएको अवस्था, किनकि व्यापारबाट नै होइन बिजनेसबाट नै देश बन्ने हो नि त, कल कारखानाहरू बन्ने हो नि त, त्यसमा चाहिँ अलिकति प्रायोरिटी नदिएको जस्तो पनि देखिन्छ क्या साँच्चै भन्नुपर्दा।
हो, एउटा कुरो के हो भनेदेखि पहिलादेखिका जुन यो 35 वर्षदेखिको शासन सत्तामा एक खालले चाहिँ नि युज टु भएर व्यापारीहरू चलेका थिए नि त, अहिले अलिकति थोरै परिवर्तन भयो कि त्यो अलिकति
त्यो एकैचोटि हामीले भित्न नसके हो कि त्यो पनि हुनसक्छ।
मलाई त त्यस्तै लाग्छ, यो प्रसव पीडा मात्रै हो कि भने जस्तो पनि लाग्छ। कमसेकम बच्चा जन्मिन दिउँ, यो सरकारको 100 दिन बित्न दिउँ न।
100 दिनमा बच्चा जन्मिन्छ त, 900 बच्चा मान्छेको बच्चा जन्मिन त 9 महिना लाग्छ होला नि।
होइन, त्यो त हो, हामीले यो राजनीतिक विषयको कुरा गर्दाखेरि यो 100 दिन बित्न दिउँ, त्यस पछाडि के रहेछ त अलिकति थोरै खाका त आउला नि त यो सरकारले गर्न खोजेका कुराहरू।
यो पछिल्लो समयको बजेट भाषणलाई कसरी लिनुभएको छ यहाँले?
मैले त्यति धेरै बुझेको छैन। अब बजेट भाषणलाई खोइ त्यति धेरै आलोचना गरेको पनि मैले चाहिँ सुनिनँ।
हो,
बजेट भाषणमा मैले त्यति धेरै धेरै आशावादी जस्तो पनि देखेको छैन। तथापि सरकारले यो देशको कायापलट गर्छु भनेरै ल्याएको छ। र मैले धेरै विरोध सुनेको चाहिँ जुन यो विद्युतमा कर लगाएको छ नि, यसको चाहिँ धेरै विरोध सुनेको छु।
150 एटलिस्ट 160 अथवा 100 जम्मा युनिट भइसकेपछि चाहिँ लागु भए हुन्थ्यो भन्ने कुरा पनि आइरहेछ।
हो,
र यद्यपि उहाँहरूले त्यो कुरालाई चाहिँ सुधार्ने भनेर स्वर्णिम वाग्लेले हिजो मात्रै रोस्टममा बोल्नु पनि भएको छ फेरि यो विषयमा चाहिँ। अब म यता अलिकति आएँ होइन, प्रसाईजी हुनुहुन्छ नि एकजना, रमेश प्रसाईजीले रोस्टममा अस्ति उभिएर
हजुर।
जसरी अहिले अर्क साम्पाङको विषयलाई लिएर उहाँले इन्डाइरेक्ट रूपमा चाहिँ आफ्नो आवाज दिनुभयो र त्यस पश्चात यतिखेर उहाँलाई सामाजिक सञ्जालमा गाली गलौज आइरहेको छ र स्कुलको विषयदेखि लिएर यावत विषयहरूमा जस्तै बत्तीको विषय, त्यहाँ ट्याक्स लगाउने कुराहरूको विषयमा पनि उहाँले पक्षपोषण गरेको भनेर चाहिँ आम जनताले भनिराख्नु भएको छ। त्यस पश्चात त्यतिखेर उहाँलाई गालीको ओहिरो आइरहेको छ क्या।
भनेपछि हर्क साम्पाङलाई कि रमेश,
हर्क साम्पाङलाई चाहिँ होइन, यता रमेश प्रसाईजीलाई चाहिँ, रमेश प्रसाईजीले चाहिँ के भनिदिनु भयो भने मैले देखेकै जस्तो गरेर हर्क साम्पाङजीले चाहिँ एक हातले बाइक कुदाएको भनेर भनिदिनु भयो। त्यसपछि बिचरा शारीरिक बनावट त सबैको आफ्नो हुन्छ, त्यसमा शारीरिक बनावटमा नगएर बरु होइन तर्क अनुसारले जितेको भयो हुन्थ्यो भन्ने एक पक्षको भनाइ चाहिँ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो चाहिँ म हजुरको कुरोसित सहमति जनाउँछु। उहाँले चाहिँ नि अब रमेश प्रसाईजीको चाहिँ एक खालको आफ्नो विशेषता छ, उहाँ बढिसकिसकेपछि बडो बडो त्यसबाट चाहिँ ब्याक हुने जस्तो मैले पहिलादेखिकै उहाँको चाहिँ विगत इतिहासदेखि नै हेर्दाखेरि त्यो देखेको छुइनँ के। एक कुरो पेलेपछि पेलेको पेलै जानुपर्छ, मेरै विजय हुनुपर्छ भन्ने खालको उहाँको एक खालको भावना जस्तो लाग्छ। यो विषय पनि सायद त्यस्तै हुनसक्छ। उहाँले त अब भौतिक रूपमा त देख्नुहुन्न, अर्काले सुनाएको कुरो न सुन्ने हो।
उहाँ त दृष्टिविहीन व्यक्ति हो नि त, होइन? त्यही भएर
र पनि शारीरिक बनावटको उसमा लिएर चाहिँ नखेदेको भए हुन्थ्यो भन्ने पनि कतिपयको भनाइ छ क्या।
होइन, त्यो त हो नि त, त्यो त हो नि त, हो
तर्कले चाहिँ जितेको भए हुन्थ्यो, शारीरिक बनावट उसलाई गाली गलोज गर्नुभन्दा पनि भन्ने त त्यो त आउँछ नि त। एउटा मानिस त उसले चाहेर आफू अपाङ्ग टाइपको आफू दृष्टिबिन त भएको होइन।
होइन, त्यो त होइन, त्यो त होइन, त्यो प्राकृतिक। अब त अब उहाँको पूर्वजन्मको कुरा भनौँ अथवा के भनौँ, उहाँले त्यो जीवनमा अहिले जीवनमा त्यो समस्या भोग्नु भएको छ। यसको लागि त हामीले उहाँलाई सहानुभूति प्रकट गर्नै पर्छ र त्यति हुँदाहुँदै पनि उहाँले यो खालको क्षमता प्रदर्शन गर्नुभएको छ, यसलाई त हामीले उहाँको क्षमतालाई त सम्मान गर्नै पर्छ।
एउटा कुरो के छ भन्दाखेरि धरानको पहिलाको मेयर हर्क साम्पाङ यतिखेरको माननीय हुनुहुन्छ, उहाँले चाहिँ पूर्वको व्यक्ति हुनुहुन्छ उहाँ होइन। विशेष गरी दार्चुलामा गएर पुल बनाएको कुरो त सुन्नु भएको छ यहाँले।
म यो विषय म अहिले यो मिडियामा अथवा चाहिँ यो समाचारहरूमा म अलिक पछाडि नै छु, म त्यति हेर्दिनँ।
अहिले उहाँले दार्चुलामा गएर चाहिँ चन्दा उठाएर चाहिँ श्रमबाट चाहिँ दार्चुलामा चाहिँ पुल बनाउँदै हुनुहुन्छ फलामको होइन, झुलुङ्गे पुल बनाइराख्नु भएको छ। योभन्दा अगाडि ट्विन सिस्टम रहेछ, एउटा बच्चाले चाहिँ ट्विनबाट चाहिँ त्यो हुन्छ नि तान्दै गएर बिचको एउटा भिडियो क्लिप्स र देखेपछि होइन यो यस्तो ठाउँमा त बनाउनु पर्छ भनेर जसरी उहाँले एउटा अभियान चलाएर अब 2-3 दिनमा त्यो कम्प्लिट हुँदैछ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो चाहिँ अब उहाँको पार्टीको नीतिअनुसार उहाँले गर्नुभयो, त्यो त राम्रो हो, किनभने उहाँ एउटा साँच्चै वास्तवमा राजनीतिक कर्मी हो र राजनीति गर्ने व्यक्ति हो भने त त्यो उहाँले गर्नु पनि पर्छ। किनभने उहाँको चाहिँ नि पार्टी नै श्रम संस्कृति पार्टी र श्रममूलक नीति हुनुपर्छ भनेर अगाडि बढ्नुभएको मान्छेले अब पश्चिमतिर त्यति यो श्रम संस्कृति पार्टीको विस्तार भएको छैन नि त।
श्रम संस्कृति पार्टी। तर अहिले हर्क साम्पाङलाई पश्चिमको मान्छेहरूले पनि एकदमै वाह वाह गरिराख्नु भएको छ। जतिखेर उहाँले यो दार्चुलाको पुल बनाइदिनु भएको छ नि, अहिले अब 2-3 दिन मात्रै छ कम्प्लिट हुनलाई, लगभग लगभग सकिसकेको अवस्था छ। निकै लामो रहेछ फेरि त्यो माथि हाइट पनि त्यति नै रहेछ, त्यो ट्विनबाट गर्ने सिस्टम रहेछ। इभन त्यो ठाउँमा जानलाई बाटो पनि छैन।
होइन, ठिक छ त, सरकारले गर्न नसकेको काम उहाँले गर्न सक्नुभयो भने त्यसको उपलब्धि त उहाँलाई जनताले दिइहाल्छन् नि त। यसमा त हामीले सोच्नै पर्दैन नि। उहाँले राम्रो भावका साथ अगाडि बढ्नुपर्छ, सबैले साथ दिन्छन् के, जनताले साथ दिन्छन्,
हर्क साम्पाङलाई
दिन्छन् नि। अब राम्रो काम गरेपछि त कसले साथ दिँदैन, सबैले।
हजुरले पनि दिनुहुन्छ यदि उहाँले राम्रो राम्रो काम गर्नुभयो भने।
यो देशमा जसले उन्नति र प्रगति गरेर म चाहिँ शासन सत्ता सञ्चालन गर्छु भनेर यथार्थतामै चाहिँ उन्नति र प्रगतिको विकास गर्नेतिर चाहिँ अगाडि बढ्छ भनेदेखि म किन दिन्न, म दिइहाल्छु नि। मलाई त परिवर्तन चाहिएको छ।
तर कतिले भन्नुहुँदो रहेछ उहाँको पार्टी राई लिम्बूको पार्टी पनि भन्नुहुँदो रहेछ, तर हामी हेर्छौँ छेत्री बाहुन पनि हुनुहुन्छ त्यहाँ
हुनुहुन्छ उहाँको चाहिँ अहिलेको हाम्रो प्रतिनिधि सभाको उपसभामुख नै जनकपुरको एकजना चाहिँ नि, अब मैले भन्नुपर्दा त बहिनी उमेरकै हुनुहुन्छ होइन,
उपसभापति, ए सभामुख, सभामुख, सरी सभामुख
उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख। उहाँ त जनजातिको त होइन, उहाँ त तराई मूलको मान्छे हो होइन।
होइन होइन,
ठिकै छ त, यो हाम्रो नेपाल त कति यत्रो यत्रो छ, यो देशभरि चाहिँ राजनीति गर्ने हो भने त सबै वर्ग तबका र तहका जनतालाई त समेटेर जानु पर्यो नि त उहाँले।
श्रम गर्नुपर्छ भन्ने उहाँको अभियानलाई कसरी हेर्नु भएको छ यहाँले? श्रम गर्नै पर्छ हामीले,
होइन, श्रम गर्नु राम्रो हो। श्रम गर्दाखेरि चाहिँ नि मान्छे इन्गेज पनि हुन पायो, अनावश्यक रूपमा चाहिँ नि चिया पसलमा बसेर चाहिँ अर्काका आलोचना गर्ने के गर्ने त्यो समय पाएन। श्रम गर्नु राम्रो हो। श्रम गर्नु चाहिँ स्वास्थ्यको हिसाबले पनि राम्रो हो, किनभनेदेखि शरीरलाई मजबुत बनाउनलाई सहयोग गर्छ, निरोगी शरीर हुनलाई चाहिँ सहयोग गर्छ, त्यो त राम्रो हो श्रम।
अलिकति शरीरलाई होइन। अहिलेसम्म तपाईँले चाहिँ कतै कतै गएर होइन, कहिलेकाहीँ हाम्रै टोल छिमेकमा पनि त्यस्तै खालको सरसफाइका अभियानहरू कहिलेकाहीँ चल्छ क्या, त्यस्तो पनि त्यस्तोमा भाग लिनु भएको छ कि छैन हजुरले चाहिँ?
म लिन्छु। यो हाम्रो यही टोलमा पनि चाहिँ अब यही यो हाम्रो पहिलो हप्तामा होला टोल सरसफाइ गर्ने कार्यक्रम छ।
ए यहाँ पनि श्रम हुन्छ तपाईँको?
हामी चाहिँ नि हरेक घरबाट चाहिँ नि एकजना व्यक्ति निस्किने र जो निस्किनुहुन्न उहाँलाई 500 रुपियाँ जरिवाना गर्ने भनेर चाहिँ हामीले निर्णय गरेर अगाडि बढेका छौँ।
अरे बाफ्रे।
म त्यहाँ पनि निस्किन्छु र पहिला पहिला जब म तेह्रथुमको गाउँमा बस्थेँ नि त्यतिखेर पनि हामीले आफैले चाहिँ कुटे कोदाला बोकेर झम्पल मार्तल बोकेर पनि हामीले बाटो बनाएर हिँडेका छौँ, श्रम गरेर हिँडेका छौँ। त्यो मलाई अनुभव छ।
अब हर्क साम्पाङजीको अलिकति मान्छेहरूले गाली गलोज गर्छन्, के का लागि रहेछ भनेर यसो अनुमान गर्छु कि उहाँले चाहिँ धेरै स्ट्याटस लेख्नुहुन्छ अरे भन्छन्, त्यो स्ट्याटस धेरै लेखेको राम्रो कि नराम्रो हजुर? यो
होइन, त्यो चाहिँ वास्तवमा उहाँले काम नपारै पो लेखेको हो कि अलिक गतिले कुरो चाहिँ एउटै मात्रै लेखेको भए हुन्थ्यो कि भने जस्तो पनि लाग्छ म त्यो कुरो हेर्दाखेरि चाहिँ नि।
हो,
एक दिनमा 33-34वटा चाहिँ स्ट्याटस आउने भन्ने पनि मैले सुनेको छु होइन, केही काम नपाएर चाहिँ लेखेको हो कि भने जस्तो पनि लाग्छ।
तर उहाँको यो भनाइलाई चाहिँ कतिपय हाम्रै साथी पत्रकार साथीहरूले सोध्नुहुन्छ किन यति धेरै स्ट्याटस लेख्नुहुन्छ भन्दाखेरि अब बिहानदेखि बेलुकासम्म कति ठाउँ गइन्छ, त्यो कति ठाउँ गएकोलाई चाहिँ जनतालाई भन्नु पर्यो नि त, म यो यो ठाउँमा गएको छु, मैले आज यो यो गरेर भन्नु त परेन, जवाबदेहिता त हुनु परेन भनेर चाहिँ यसरी उहाँले भन्नुहुन्छ।
होइन, एउटै कुरोमा समेटेर लेखिदियो हुन्थ्यो त, धेरैवटा किन लेख्नु पर्यो?
ए भनेको एउटै कुरालाई समेटेर
एउटै विषयमा एकैपटक समेटेर लेखेको भए हुन्थ्यो नि त, मैले यति गरेँ भनेर एउटा प्रगति रिपोर्ट जस्तो मैले यति गरेँ भनेर लेखेको भए हुन्थ्यो त। अब अहिलेको प्रधानमन्त्रीहरू त बोल्दै बोल्नुहुन्न। एउटा त्यो
एकजना धेरै बोल्नुहुन्छ माननीय।
अपीको बेस क्याम्पको एउटा भिडियो अब कसले बनायो, प्रधानमन्त्रीज्यूले हाल्नुभयो। अब अहिले त्यो भाइरल भएर गएको छ हेर्नु है। त्यहाँ चाहिँ नि मैले सुनेको अब यथार्थ हो होइन, भारत पनि इच्छुक छ अरे त्यहाँ चाहिँ नि क्रिकेट मैदान बनाउनको लागि, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनको लागि भारत पनि इच्छुक छ भन्ने सुनेको छु। त्यही भिडियो हेरेर अब यो मिडियाबाजी भएको भए म जान्दिनँ।
त्यो दार्चुलाको आसपास पश्चिमको कुरा हो, यो पश्चिमको कुरा हो।
पश्चिमको अपीको बेस क्याम्प त्यहाँ चाहिँ एउटा चाहिँ नि यसरी चाहिँ बल फाल्दै गरेको चाहिँ नि भिडियो हालेको छ नि त अहिले हाम्रो प्रधानमन्त्रीज्यूले, छोटो एउटा क्लिप हालेको छ, त्यो धेरै भाइरल पनि भएको छ कि त्यो भिडियो।
त्यो फोटोहरू पनि आएको छ, भाइरल भएको छ त्यो।
अनि हो त्यस्ता खालका कुराहरू उहाँले त्यसरी हाल्दाखेरि त्यस्तो हुन्छ। उहाँ चाहिँ 32-33वटा चाहिँ स्ट्याटस लेख्नुहुन्छ अनि मान्छेले त्यही भन्छ
काम चाहिँ सबै राम्रो छैन, त्यो कुरालाई चाहिँ सुधारे हुन्थ्यो उहाँले,
हो होइन, उहाँको चाहिँ नि राम्रै जस्तो लागेको मलाई त राम्रै जस्तो, तर जुन उहाँले चाहिँ नि आफै चाहिँ मै हुँ भनेर हिँड्नुहुन्छ नि त्यो चाहिँ हो, सुधार्नुपर्छ उहाँले।
त्यसलाई चाहिँ सुधार्नुपर्छ, सुधार्नुपर्छ। बाँकी त श्रमको लागि त तपाईँको पनि साथ र सपोर्ट
जुन यो 23-24 गते पछाडि जतिखेर चाहिँ सरकार गठन नभइरहेको अवस्थामा म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर चाहिँ उहाँ आउनुभयो नि, हो त्यो चाहिँ उहाँले नगर्नु भएको भएदेखि राम्रो हुन्थ्यो।
होइन, यस्तो थियो, यस्तो थियो, यस्तो थियो, त्यसलाई चाहिँ यसरी भन्नुभएको छ उहाँले, त्यस विषयमा व्याख्या पनि गर्नुभएको छ।
त्यसले
कतिपय स्वयं जेनजीकै कतिपय भाइ बहिनीहरूले चाहिँ उहाँलाई पनि स्वयं फोन पनि गर्नुभएको रहेछ त्यतिखेर। धेरैजनाले फोन, बालेन्द्र शाहले फोन नउठाएपछि उहाँलाई फोन गएको भन्ने कुरा पनि आएको छ क्या त्यो। उहाँले त्यसरी नै बोल्नु पनि भएको छ त्यो चाहिँ। त्यस पश्चात चाहिँ काठमाडौँ आउनु भएको रहेछ उहाँ।
त्यसको चाहिँ पुष्ट्याइ चाहिँ मैले त्यति सुनेको छैन
उहाँले स्वयं यसरी नै अभिव्यक्तिहरू दिनुभएको छ, अन्तर्वार्ताहरू आएको छ।
होला त्यो।
अब तपाईँ त धार्मिक क्षेत्रतिर पनि धेरै नै सक्रिय हुनुहुन्छ होइन। अब दुर्गा प्रसादजीले राजा ल्याउँछु भनेर हिँडिराख्नु भएको छ, यो एजेन्डा कस्तो लाग्छ हजुरलाई
अब साँच्चै भन्नुपर्दाखेरि मलाई यो विषय बुझ्नलाई म पहिला चाहिँ नि कम्युनिस्ट भएर पनि हिँडेँ 33 सालदेखि हेर्नु है। जब मैले चाहिँ नि 57 सालमा आएर अहिले यो कुरा बुझेँ, वास्तवमा मलाई पनि भित्र अन्तर्हृदयले बोल्नु पर्दाखेरि राजा भएकै ठिक रहेछ भने जस्तो लाग्न थाल्यो।
अहिले है?
मलाई त्यस्तो लाग्न थाल्यो किनभनेदेखि मैले हेरेँ नि त यो 35 वर्षको बिचमा चाहिँ नि हामीले कति राजा मान्यौँ, खै ती राजाले के गर्न सके त? यसरी चाहिँ नि जनतालाई उनीहरूका जनताका आवश्यकता पूर्ति गर्नुको सट्टामा वास्तवमा धेरैले आफ्नो गोजी भरेको देखियो क्या। मलाई त त्यस्तो लागेको छ, यो मिडियाहरूमा आएका कुराहरू हेर्दाखेरि त्यस्तो लागेको छ, यथार्थ त्यस्तो नहुन पनि सक्छ।
जस्तो हजुरले पनि भन्नुभयो राजा नै आइडिया हुन्थ्यो भन्नुभयो नि, को राजा आइडिया हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
राजा त अब मिल्थ्यो भनेदेखि त वीरेन्द्रकै सन्तान आए हुन्थ्यो भन्ने मेरो चाहना हो।
अब उहाँको त वंशनाशै पुरै
अब वंशनाश भयो त मलाई त हृदयेन्द्र, गिरिजाप्रसाद कोइरालाले पनि भन्नुहुन्थ्यो नि बेबी किङ बेबी किङ भनेर भन्नुहुन्थ्यो नि त, हृदयेन्द्र नै आए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हृदय
र
भनेको यता ज्ञानेन्द्र पारस भन्दा चाहिँ नाति आइडिया हुन्थ्यो भन्नु।
नाति आइदिए हुन्थ्यो, तर संविधानमा व्यवस्था गरेर संविधान अनुसार चाहिँ बेलायतको जस्तो राजा, संवैधानिक राजा, त्यो ऊ राजाले चाहिँ उद्योग धन्दा गरेर बसोस्, राष्ट्रमा आवश्यकता परेको बेलामा उसले नेतृत्व पनि गर्न सकोस् क्या।
ए प्रधानमन्त्रीले मेन गर्ने पहिलाको हुन्, राष्ट्रपतिको ठाउँमा चाहिँ राजा।
हो हो हो, त्यस्तो बेलायतको जस्तो हो राजा, राजा राष्ट्र प्रमुख। हामीले 1000जना राजा मान्नुभन्दा एकजना मान्नु नै उपयुक्त। र हाम्रो श्रीमद् भगवत गीताले पनि उच्चै श्रव सवानाम उद्धि मामा मृत भव ऐरावतम गजेन्द्रणाम नराणाम च नराधिपम भन्छ। म चाहिँ घोडामा चाहिँ समुद्र मन्थन गर्दा निस्केको उच्चै श्रवा घोडा हुँ भन्ने श्रीकृष्णले भनेको है यो कुरो नि।
ए
त मान्छेमा चाहिँ म राजा हुँ भनेर भनेको छ कि यदि हामी हिन्दू आफूलाई भन्छौँ भनेदेखि म त त्यति हिन्दू पनि भन्दिनँ, किन म आफूलाई सनातनी भन्न चाहन्छु।
हिन्दू धर्म छैन पनि भन्छन् नि त, सनातनी नै हो नि त खास त रियालिटी पनि हेर्दाखेरि।
होइन, हिन्दू अब पछि बनाएको होला यो हिन्दू होइन, काहीँ पनि
हिन्दू भनेको त एउटा इन्डियाको एउटा प्रान्तको नाम पनि छ भनेर व्याख्या आएको छ नि कतिपय कुराहरू।
पर्वतको नाम होइन, हिन्दूकुश पर्वत के पर्वत भनेर चाहिँ भनिएको छ भनेको छ। तर मैले पनि केही केही हाम्रा ग्रन्थहरू पढ्दाखेरि त्यहाँ हिन्दू भन्ने चाहिँ भेटिनँ मैले, सनातनी नै भन्ने भेटेँ होइन, मलाई पनि त्यस्तै लाग्छ।
यो राजाकै कुरा आउँदाखेरि जसरी उहाँको वंशनाश भयो नि, अब हिजो अस्ति भर्खरै सुदन गुरुङ गृहमन्त्रीमा पुनर्बहाल भइसके पश्चात चाहिँ के आयो भने उहाँले भन्नुभएको छ अब राजदरबार हत्याकाण्डको म फाइल खोल्दैछु भनेर उहाँले भनिराख्नु भएको छ। कतिले चाहिँ के भन्नुभएको छ भने ल यो कुरोलाई चाहिँ हामी पनि स्वागत गर्छु भनेर भनिराख्नु भएको छ नि। कतिपयले माछा आयो माछा आयो फुस्स भन्छन् नि, त्यो के अब त्यो भन्छ नि फुस्स के भन्ने टाइपको अभिव्यक्तिहरू पनि सुनिन्छ। भनेको यो कुरा सक्सेस हुन सक्दैन भन्ने पनि छ। र यही प्रश्नमा मैले जोडेँ, राजदरबार हत्याकाण्डको केही समय पश्चात चाहिँ प्रधानमन्त्री भइसकेपछि जुन गणतन्त्र आयो, प्रधानमन्त्री भइसकेपछि राजदरबारको हत्याकाण्डको विषय उठ्दै गर्दा तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले के अभिव्यक्ति दिनुभएको थियो भने त्यो हत्याकाण्डमा विदेशीको पनि चलखेल छ भनेर उहाँले यसै गरी खुलेआम अन्तर्वार्ता दिनुभयो। त्यस पश्चात फेरि विवादमा पनि आउनुभयो। यो कतिको सक्सेस कतिको हुन्छ जस्तो लाग्छ यो राजदरबार हत्याकाण्डको विषयमा चाहिँ भित्री कुरा आउन सक्छ जस्तो लाग्छ यहाँलाई यो फाइल खोले बापत?
गर्दाखेरि इच्छा शक्ति हुँदाखेरि यो कुरो चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन, हुन्छ नै। तर गर्नुपर्छ के भनेदेखि प्रतिशोध साध्ने हिसाबले चाहिँ गर्नु हुँदैन। जनतालाई यथार्थ सत्य कुरो के हो जनताले खोजेका छन् कि, यसको एन्सर खोजेका छन् कि
यति लामो समय भइसक्यो, अब त 25-26 वर्ष
के भएर यो घटना घट्यो। यो मात्रै होइन, म त यो मात्रै भन्दिनँ। अब अहिले निर्मला पन्तको हत्याकाण्डको चाहिँ अरे बलात्कार काण्डको भनेको छ।
हो। त्यो फाइल पनि अब सुदन गुरुङले खोल्ने भनिसकेका छन्। सूक्ष्म तरिकाले हामी अनुसन्धान गरिरहेका छौँ भन्नुभएको छ।
म त भन्छु यो मदन भण्डारी र जीवराज आश्रितको पनि फाइल खोलियोस् क्या।
2050 सालको हो त्यो कुरो, जेठ 3 गतेको
जेठ 3 गते जुन घटना घट्यो दासढुङ्गा काण्ड भनिन्छ त्यसलाई, होइन, त्यो पनि फाइल खोलिनुपर्छ भन्छु क्या।
चितवन दासढुङ्गा।
जनतालाई चाहिँ सबै कुरा चाहिँ बाहिर ल्याइदिनु पर्यो क्या, जनताले थाहा पाउनु पर्यो वास्तवमा दोषी को हो त। त्यस पछाडि जनताले चाहिँ यथार्थ मूल्याङ्कन गर्नेछन्। मलाई त त्यस्तो लाग्छ। दरबार हत्याकाण्ड मात्र होइन, सबै काण्डहरू ल्याउनुपर्छ, तर प्रतिशोधको हिसाबले होइन, कसैलाई जेल हाल्ने, यसले चाहिँ मलाई यति दुःख दियो म यसलाई जेल हाल्छु भन्ने हिसाबले चाहिँ त्यो गरियो भनेदेखि चाहिँ पुरानो र नयाँमा केही पनि फरक हुँदैन, सबै एउटै नै भन्ने प्रमाणित भएर जान्छ।
त्यसरी त गर्नु। अब हिजो मात्रै प्रचण्डजीले के भन्नुभएको छ भने हाम्रो केही साथीहरूले प्रश्न गर्दाखेरि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी अहिले हुनुहुन्छ उहाँहरूको होइन, अहिले त माओवादी हुनुहुन्न, नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले हिजो मात्रै के भन्नुभएको छ भने अब एमालेसँग पनि उहाँहरूको गठबन्धन हुन सक्ने सम्भावना र साथसाथै कङ्ग्रेससँग पनि हुन सक्ने कुरा भइरहेछ भन्ने कुरो छ। अब तिनवटा पार्टी एकै ठाउँमा आएपछि त उहाँहरूको पनि भयङ्करै हुने भयो नि त होइन?
होइन होला, उहाँहरूले चाहिँ अब त्यो
र सम्भवतः रोडमा आन्दोलन हुन गर्न सक्ने पनि सम्भावना आएको छ यो होइन?
उहाँहरूले पहिला प्राप्त गरेको मत जोडेर उहाँहरूले गर्नुभएको भएदेखि त यो सरकार चाहिँ नि एक महिनामै ढलिहाल्छ हेर्नु, तर यथार्थतामा त्यो होइन। हेर्नु न, लगभग 50,000ले केपी ओली जस्तो मान्छेलाई झापामा चाहिँ अहिलेका प्रधानमन्त्रीले हराएको होइन र?
तर तिनै सुकुम्बासीले पनि त भोट दियो नि, तिनै सुकुम्बासीको घर भत्काउन गएन नि त बालेन।
होइन नि, त्यहाँ त सुकुम्बासीका नाममा हुकुमबासी पनि रहेछन् नि त।
तर त्यतिखेरै भन्नु पर्थ्यो नि त बालेन्द्र शाहले प्रधानमन्त्रीज्यू हुन्, अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले भन्नु पर्थ्यो हामी उखुमबासी उठाउँछौँ, सुकुम्बासीलाई चाहिँ सुरक्षित ठाउँमा लगेर राख्छौँ। तपाईँले बुझ्नु भएको छ जहाँ अहिले होल्डिङ सेन्टरमा लगेर आएछ नि, त्यहाँ खाना नपाएर बिचराहरू अहिले दालमा चिउरा खाइरहेको हामीले देखाएको थियौँ भिडियो।
होइन, त्यो हो त। अब त्यतिन्जेल त्यहाँ चाहिँ बसिरहेका मान्छे, एउटा सुविधा भोगिरहेका मान्छेले तत्काल त्यो ठाउँ छोडेर हिँड्नु पर्दाखेरि केही समस्या त भोग्नुपर्छ, तर अलिकति धैर्य गर्न सक्नुपर्छ। मलाई त त्यस्तो लाग्छ।
आमा बुवाहरू रोइरहेको देखाएको थियौँ हामीले, यतिसम्म गर्यो यो सरकारले हामीलाई भगवान् भन्दै।
त्यो यथार्थतामा रुनु भएको पनि होला, तर मलाई चाहिँ धेरै चाहिँ अलिकति त्यसलाई चाहिँ नि मिडियाहरूले चाहिँ अलिक
पहिला व्यवस्थापन गरेर चाहिँ उठाइदिएको भए राम्रो हुन्थ्यो, अथवा भनौँ को हुकुमबासी को सुकुम्बासी त्यसलाई छुट्याएर निष्पक्ष हिसाबले छुट्याएर गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने उहाँहरूको पनि भनाइ छ।
त्यो गरेको भएदेखि त सुनमा सुगन्धै हुन्थ्यो। त्यो चाहिँ गरेको भएदेखि वास्तवमा गल्ती चाहिँ त्यो चाहिँ गल्ती भयो।
त्यो भएको चाहिँ अहिले सरकारलाई त्यो जति पनि सुकुम्बासी होल्डिङ सेन्टरमा राख्नु छ नि, उहाँहरूलाई अहिले सरकारले टोक्नु न बोक्नु भएको छ, न भित्र निल्नु न उकल्नु भएको छ। अहिले मान्छे शुद्ध मऱ्यो अस्ति भर्खरै,
मैले सुनेको महानगरलाई, मैले सुनेको काठमाडौँ महानगरलाई जिम्मा दिएको भन्ने सुनेको हो, यथार्थता के हो त्यति धेरै कुरो मैले
खै त त्यो केही पनि गरिएको देखिएन। हामी स्वयं गयौँ अस्ति खिच्यौँ, हामीले केही भिडियोहरू लिएका छौँ होइन, तर त्यस्तो केही देखिएन भने त्यसमा पनि सरकारको ध्यान जाओस्, निष्पक्ष
होइन जानुपर्छ त, जानुपर्छ त, नत्र त के को सरकार त,
त्यसमा पनि सरकारको ध्यान जाओस्।
जानुपर्छ।
कुरा गर्दा गर्दै अलिकति लामै भएछ, राजनीति बेसमै छुट्याएछ।